चुनावमा लडिसकेपछि प्रतिस्पर्धा पक्कै नै हुन्छ। रेणु दाहाललाई हाम्रो उहाँलाई सम्मान छ, एउटा महिला भएर उहाँले एज अ मेयर भएर चाहिँ राम्रो काम गर्नुभएको हो, उहाँको लागि हामी सम्मान गर्छौँ, राम्रो काम गर्नुभएको छ। र जुन प्रतिनिधि सभाको चुनाव हो यो भनेको चाहिँ कानुन नीति निर्माण गर्ने भएको भएर यसमा चाहिँ हाम्रा नेता आदरणीय सोभिता गौतमजी यसमा अव्वल हुनुभएको भएर चाहिँ हामी 3मा सोभिता गौतमलाई शहीद बनाउन होइन कि उहाँलाई बहुमतले जिताउनलाई लिएर आएका हौँ भन्न चाहन्छु। अब 50 वर्ष पछाडि हट्ने हामीलाई छुट छैन। अब जनताले फास्ट डेलिभरी चाहेका छन् र फास्ट डेलिभरी दिने भनेको एकमात्र रास्वपा हो। तपाईँहरूले आजसम्म कुनै पनि पार्टी, पुराना पार्टीका सभापतिज्यूले म चाहिँ प्रधानमन्त्री बन्दिनँ भनेको आजसम्म कुनै देख्नु भएको छ त? पक्कै पनि छैन नि त।
भनेको रवि लामिछानेले उदारता देखाएका हुन्
एकदमै एकदम उदार देखाएका हुन्। यो बाध्यता होइन, बाध्यता होइन,
कि बाध्यता उनको? बाध्यता पनि हो भनेको छन् कतिले। फेरि भोलि उनको मुद्दाले फेरि उनलाई सङ्कटमा पार्छ, जेल जाने अवस्था आउँछ, त्यसपछि उनले चाहिँ बाल्न अगाडि सारेको भन्ने पनि कुरा आउँछ।
त्यो होइन, त्यो सरको मुद्दा छिटै नै छिनोफानो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
देश जलाउने र देश बचाउनेको बिचमा चाहिँ प्रतिस्पर्धा हो। अब जनताले छान्छन् जलाउनेलाई पक्षमा छन् कि बजाउने के अरे बचाउनेको पक्षमा छन् भन्ने कुराहरू चाहिँ आइरहेछ।
जलाउने दिन पहिला आयो कि हत्या गरेको दिन पहिला आयो भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
तपाईँहरूले आजसम्म कुनै पनि पार्टी, पुराना पार्टीका सभापतिज्यूले म चाहिँ प्रधानमन्त्री बन्दिनँ भनेको आजसम्म कुनै देख्नु भएको छ त? पक्कै पनि छैन नि त।
भनेको रवि लामिछानेले उदारता देखाएका हुन्
एकदमै एकदम उदार देखाएका हुन्। यो बाध्यता होइन, बाध्यता होइन,
कि बाध्यता उनको? बाध्यता पनि हो भनेको छन् कतिले। फेरि भोलि उनको मुद्दाले फेरि उनलाई सङ्कटमा पार्छ, जेल जाने अवस्था आउँछ, त्यसपछि उनले चाहिँ बाल्न अगाडि सारेको भन्ने पनि कुरा आउँछ।
त्यो होइन, त्यो सरको मुद्दा छिटै नै छिनोफानो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
देश जलाउने र देश बचाउनेको बिचमा चाहिँ प्रतिस्पर्धा हो। अब जनताले छान्छन् जलाउनेलाई पक्षमा छन् कि बजाउने के अरे बचाउनेको पक्षमा छन् भन्ने कुराहरू चाहिँ आइरहेछ।
जलाउने दिन पहिला आयो कि हत्या गरेको दिन पहिला आयो भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ। र बालेन्द्र शाहले एउटा मेयर भएर मेयरको कति अधिकार हुन्छ, मेयरले कतिसम्म गर्न सक्छ भन्ने कुरा जुन काठमाडौँ महानगरपालिकाबाट देखाउनु भयो र विश्वलाई
भत्काए मात्रै भन्ने छ काठमाडौँमा त हल्ला। हेर्नुहोस् त, अहिले त चौतर्फीमा बालेनले त भत्काए मात्रै के विकास हुन्छ भन्छन्।
नभत्काइकन त विकास कसरी हुन्छ त नि? त्यो त हामी आम जनताले पनि बुझ्नुपर्ने कुरा हो। बनाउनको लागि त केही त विनाश पनि त गर्नुपर्छ, विनाशपछि मात्र विकास हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
भनेको रास्वपाले फागुन 21 पछि चाहिँ देशको बागडोर सम्हाल्छ भन्ने कुरा हो। तपाईँहरूले पनि त्यही अपेक्षा राख्नु भएको हो?
एकदम एकदमै हो, सम्भव छ।
सम्भव छ त्यो?
आम जनताले चाहेका नि छन् र चाहनु पनि पर्छ।
छैन भनेको छन् फेरि।
अब
होइन, जनता त फेरि पुरानाको पनि पक्षमा छन् भन्ने छ नि त फेरि।
तपाईँहरूले एकचोटि म सम्पूर्ण देशभरिका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँले त्यो 23 र 24 गतेको घटनामा जुन हाम्रा साना साना भाइ बहिनीहरू जुन हत्या भयो, त्यो ठाउँमा आफूलाई हेर्नु, कतिका बाउ आमा टुहुरा भए, कतिको एकल सन्तान थियो, त्यो सन्तान नै नहुँदाखेरिको पीडा कस्तो हुन्छ, त्यो पीडामा आफूलाई बुझेर यसपालि 23 र 24 गतेको दिनलाई सम्झिनुहोस् र मतदान गर्नुहोस् भन्न पनि आग्रह गर्न चाहन्छु।
ल, अब पुरानो पार्टीको कुरालाई यसो अलिकति आधार बनाएर तपाईँलाई प्रश्न गर्ने हो भने यतिखेर देश जलाउने र देश बचाउनेको बिचमा चाहिँ प्रतिस्पर्धा हो। अब जनताले छान्छन् जलाउनेलाई पक्षमा छन् कि बजाउने के अरे बचाउनेको पक्षमा छन् भन्ने कुराहरू चाहिँ आइरहेछ। के होला जस्तो लाग्छ तपाईँलाई?
यो जलाउने दिन पहिला आयो कि हत्या गरेको दिन पहिला आयो भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ। हाम्रा भाइ बहिनीहरू यो देशमा हामी यहीँ देशमा आफ्नै देशमा बाँच्न पाउनुपर्छ, आफ्नो देशमै रोजगार पाउनुपर्छ, यहाँ हामीले राम्रो स्वास्थ्य शिक्षा पाउनुपर्छ भनेर र जुन त्यस तत्कालीन सरकारले सामाजिक सञ्जालहरूलाई बन्द गरेर जुन यो आन्दोलन चर्किएको थियो, त्यो सुरुमा सामान्य थियो, सामान्य अवस्था थियो र पछि तत्कालीन सरकारले जुन नरसंहार 23 गते मचायो, त्यसपछि 24 गतेको घटना घटेको, यसरी घटनाक्रम पहिला के भयो र पछि के भयो बुझ्नुपर्छ।
होइन, रास्वपाले त देशै जलायो भन्ने कुरा आयो नि त, आरोप त त्यही आएछ तपाईँहरूलाई त।
रास्वपाले कसरी आरोप त विपक्षीले आरोप गर्छ नै, त्यहाँ रास्वपाले शान्तिपूर्ण आन्दोलनको हामीले सहयोग गरेको मात्र, समर्थन गरेको मात्र हो। जलाउनेमा रास्वपा कहीँ पनि छैन, बरु जलाउनु हुँदैन र त्यो संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागेका थियौँ।
ल, फागुन 21 पछि रास्वपाको अवस्था कस्तो हुन्छ भन्नुहोस् त, तपाईँले कस्तो आकलन गर्नुभएको छ?
तपाईँको नेताहरूले त 2/3 बहुमत ल्याउँछौँ, हामी एकल सरकार चलाउँछौँ भन्नुभएको छ। उहाँले त रवि लामिछानेले अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई चाहिँ ल तपाईँ चाहिँ बजेटतिर चाहिँ यसो कलम चलाउनुहोस् भनिसक्नु भएको छ होइन, लगायत अन्य व्यक्तिहरूलाई पनि यसो सुइको दिनुभएको छ। चुनाव भएको छैन, माहौल त्यस्तो देखिएको छ, पछाडिबाट चाहिँ तपाईँहरूकै विषयमा चाहिँ भनौँ न टिक्का टिप्पणी पनि सुरु भइसकेको छ। के हुन्छ रास्वपाको भविष्य फागुन 21 पछाडि? अब कतिले त उही फेरि 21 79 जस्तो हुँदैन पनि भन्ने छन्, तपाईँहरू फेरि हाम्रै पक्षमा छ भन्नुभएको छ।
फागुन 21 गते पक्कै पनि रास्वपाले बहुमत लिएर आउँछ, किनभने हिजोको दिनमा हामीसँग बहुमतको आधार जनताको विश्वास छ हामीसँग र जनता सुसूचित भइसकेका छन्।
आधार चाहिँ के हो कि बहुमतको आधार के हो? तपाईँले के देख्नु भएको छ? तपाईँ पनि समानुपातिक उम्मेदवार हुनुहुन्छ।
भदौ र 23 गतेको घटनाले गर्दाखेरि जनता सुसूचित भइसकेका छन् र हाम्रो जुन सङ्गठन छ र हाम्रो यस पार्टीमा जति पनि उम्मेदवारहरू छन्, अरू पार्टीको तुलनामा महिलालाई बढी समावेशिताको कुराहरू प्रत्यक्षमा हेर्दै जानु होला, सबैभन्दा बढी महिलाहरूको समावेशिता छ। त्यस्तै गरेर विज्ञहरूको टोलीको हामीसँग प्रत्यक्ष लगायत समानुपातिकमा पनि अव्वल अव्वल नेताहरूलाई रास्वपाले राखेको छ। त्यो कारणले पनि हामीले अब स्वर्णिम वाग्लेज्यू जस्तो हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँ अर्थशास्त्रमा विज्ञ हुनुभएको भएर हाम्रा पार्टी सभापतिले चाहिँ उहाँलाई तपाईँ अर्थको काम सुरु गर्नु भन्नुभयो। त्यस्तै गरेर हाम्रा चुनावमा लडिसकेपछि प्रतिस्पर्धा पक्कै नै हुन्छ। रेणु दाहाललाई हाम्रो उहाँलाई सम्मान छ, एउटा महिला भएर उहाँले एज अ मेयर भएर चाहिँ राम्रो काम गर्नुभएको हो, उहाँको लागि हामी सम्मान गर्छौँ, राम्रो काम गर्नुभएको छ। र जुन प्रतिनिधि सभाको चुनाव हो, यो भनेको चाहिँ कानुन नीति निर्माण गर्ने भएको भएर यसमा चाहिँ हाम्रा नेता आदरणीय सोभिता गौतमजी यसमा अव्वल हुनुभएको भएर चाहिँ हामी 3मा सोभिता गौतमलाई शहीद बनाउन होइन कि उहाँलाई बहुमतले जिताउनलाई लिएर आएका हौँ भन्न चाहन्छु। अब 50 वर्ष पछाडि हट्ने हामीलाई छुट छैन। अब जनताले फास्ट डेलिभरी चाहेका छन् र फास्ट डेलिभरी दिने भनेको एकमात्र रास्वपा हो। 3 नम्बर क्षेत्रमा आदरणीय नेत्री हुनुहुन्छ सोभिता गौतम, उहाँ चाहिँ कानुन विज्ञ हुनुभएको भएर हामीले चाहिँ उहाँलाई भविष्यमा अथवा आउँदै गरेको यो चुनावपछि चाहिँ कानुन मन्त्रीको रूपमा देख्न चाहन्छौँ। यसरी हामीले विज्ञताको आधारमा चाहिँ हामीले भनेका हौँ।
ओके, यहाँले 3 नम्बरको कुरा गरिहाल्नुभयो। 3 नम्बर पनि भयङ्कर रूपमा प्रतिस्पर्धा छ, तर त्यो पल्ला भारी चाहिँ रेणु दाहालकै पक्षमा छ भन्ने पनि सुन्नमा आउँछ। फेरि सामाजिक सञ्जालमा उनको पनि चर्चा छ। खासमा तपाईँहरूले यो सोभितालाई यो 3मा ल्याएर शहीद बनाइदिनु भयो भन्ने आरोप पनि छ है, हो?
अब प्रतिस्पर्धा हो, हामी सुरुवाती दिनदेखि नै भनिरहेका छौँ, यो लोकतन्त्रको उन्नत लोकतन्त्रको चाहिँ यो अभ्यास हो, यसलाई हामीले राम्रो मान्नुपर्छ। हामी चुनावमा लडिसकेपछि प्रतिस्पर्धा पक्कै नै हुन्छ। रेणु दाहाललाई हाम्रो उहाँलाई सम्मान छ, एउटा महिला भएर उहाँले एज अ मेयर भएर चाहिँ राम्रो काम गर्नुभएको हो, उहाँको लागि हामी सम्मान गर्छौँ, राम्रो काम गर्नुभएको छ। र जुन प्रतिनिधि सभाको चुनाव हो, यो भनेको चाहिँ कानुन नीति निर्माण गर्ने भएको भएर यसमा चाहिँ हाम्रा नेता आदरणीय सोभिता गौतमजी यसमा अव्वल हुनुभएको भएर चाहिँ हामी 3मा सोभिता गौतमलाई शहीद बनाउन होइन कि उहाँलाई बहुमतले जिताउनलाई लिएर आएका हौँ भन्न चाहन्छु।
भनेको 3मा पनि तपाईँहरूको रास्वपाकै पकड छ त्यसो भए, होइन त?
एकदम एकदम हजुरहरूले सामाजिक सञ्जालतिर र आम जनताको कुराहरू पनि सुनिरहनु भएको छ होला, त्यसमा देख्नुहुन्छ हाम्रो साथ समर्थनहरू त हजुरहरूले पनि देखिरहनु भएको छ नि सामाजिक सञ्जालमा।
ल, अब मतदातालाई के भन्नुहुन्छ? तपाईँ पनि एउटा उम्मेदवार हुनुहुन्छ, भावी संसदको रूपमा तपाईँलाई पनि हामीले देख्न पाउँछौँ होला।
सम्पूर्ण म चितवन लगायत सम्पूर्ण देशभरिका आम जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विदेशमा रहनुहुने सम्पूर्णलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा यहाँहरू सम्पूर्णले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तथा प्रत्यक्षमा दुईटा घन्टी चुनाव चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार र त्यसपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार बनाउन चाहिँ सहयोग गर्नुहुन अनुरोध गर्दछु। किनभने यो अहिलेको आवश्यकता नै हो। भोलि हामीले एकल र बहुमतको सरकार बनाउन सकेनौँ भने फेरि हामी तिनै पुरानाहरूसँग मिल्नुपर्छ, तिनै हत्यारा सरकारहरूसँग मिल्नुपर्छ र फेरि यिनीहरू फेरि आफ्नो पद र कुर्सीको लागि यिनीहरूले फेरि लडाउने खसाउने गर्छन् र फेरि यो देश 5 वर्ष अगाडि होइन 50 वर्ष पछाडि धकल्नेछन् यिनीहरूले, यदि हामीलाई एकल बहुमतको सरकार बनाउन दिएनन् भने। त्यही भएर हामी अब 50 वर्ष पछाडि हट्ने हामीलाई छुट छैन। अब जनताले फास्ट डेलिभरी चाहेका छन् र फास्ट डेलिभरी दिने भनेको एकमात्र रास्वपा हो। त्यसैले रास्वपालाई एकल बहुमतको सरकारले विजय गराउनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।